म घर गएर मेरो गीत आमाले सुन्नुपर्छ, मेरो गीत बुवाले सुन्नुपर्छ, मेरो दिदीबहिनीले सुन्नुपर्छ भन्ने हेक्का राखेर। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। लागि त अब दर्शकले नै हो त्यो राम्रो नराम्रो छुट्याउने होइन, निर्णायक उसमा नै हुनुहुन्छ। त्यस कारणले दर्शकहरूलाई सबै कुरा छोडेर मात्रै भएन, आफू पनि जिम्मेवार हुनु पऱ्यो। स्वयं आफै जिम्मेवारी महसुस गरेर प्रस्तुत भयो भने त्यो नहोला।
भयो कि
को शब्द धेरै माझिएर आएको छ पछिल्लो समय भाइ बहिनीहरूमा धेरै बौद्धिकता मैले पाएको छु, धेरै निखारिएको पाउँछु मैले नयाँ नयाँ भाइ बहिनीहरूमा। साह्रो पुरानो पनि भए होइन होला होइन, जो हो जे होस् यसपालि धितमरी रात दोहोरी गाउँछु, जे होस् यसपालि धितमरी रात दोहोरी गाउँछु।
अनि पहिला पहिलाका दोहोरीहरू देवी घरतीसँग
होइन, अवश्य राम्रो कुरा हो यो, एकदम राम्रो पक्ष हो, किनकि प्रतियोगितामा सहभागी हुनु पनि ठुलो कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले पनि यहाँ नयाँ पुरानो भन्दा पनि राम्रो प्रतिभा यसपालि त्यो मेडलको दावेदार हुन्छ भन्ने धेरै ढुक्क छ।
प्रतियोगिता राख्दैछ र त्यो दोहोरी प्रतियोगितामा राजु परियार सहित केही चर्चित कलाकारहरूको प्रस्तुति पनि रहनेछ। आज दाईसँग हामी छौँ, यो कार्यक्रमको बारेमा पनि थोरै कुराकानी गर्छौँ। दाई नमस्कार, स्वागत छ।
हजुर नमस्कार नमस्कार।
अब यो नाचघरले बृहत दोहोरी प्रतियोगिता सम्भवतः पहिलो पटक नै होला यसरी दोहोरीका कलाकारहरूलाई समेटेर गर्दैछ। कस्तो महसुस गरिरहनु भएको छ? तपाईँको पनि विशेष प्रस्तुति रहेछ, कस्तो तयारी छ थोरै बताइदिनु न।
होइन, राम्रो हो, एउटा सरकारी निकायबाट यति राम्रो दोहोरी प्रतियोगिता राख्नु, नेपाली लोक दोहोरीलाई विशेष गरी यति ठुलो स्थान दिनु भनेको एकदम राम्रो कुरा हो। राम्रो हुन्छ भन्नेमा म ढुक्क छु, किनकि एकदमै नेपालका हस्तीहरू यसमा निर्णायक हुनुहुन्छ। त्यस कारणले पनि यसपालि भाइ बहिनीहरूले धेरै राम्रो प्रस्तुति गर्नुहुनेछ र म पनि एक दिन सुरुवाती दिनमा 3 गते मेरो विशेष प्रस्तुति रहनेछ। सम्पूर्ण दर्शक महानुभावहरू भ्याउनुहुन्छ भने, नजिक पाइप परेछ भने आउनुहोला, यहाँहरू सबैलाई निम्तो भन्न चाहन्छु। राम्रै हुन्छ भन्ने म आशावादी छु।
के छ दाइ, अब कतिका कलाकारहरूको सहभागिता कस्तो छ? पुराना कलाकारहरू पनि यो पालिको प्रतियोगिता भेट्दैछन् भन्ने सुनियो, किनकि सरकारी संस्थाबाट गरेका यति धेरै ठुला प्रतियोगिताहरू थिएनन्, त्यस कारणले हो कि के हो दाइ? श्याम राणादेखि धेरै कलाकारहरू प्रतियोगिता भेट्न आउनु भएको छ भन्ने सुनियो।
होइन, अवश्य राम्रो कुरा हो यो, एकदम राम्रो पक्ष हो, किनकि प्रतियोगितामा सहभागी हुनु पनि ठुलो कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले पनि यहाँ नयाँ पुरानो भन्दा पनि राम्रो प्रतिभा यसपालि त्यो मेडलको दावेदार हुन्छ भन्ने धेरै ढुक्क छ।
अब असार 3 गते तपाईँको पनि विशेष प्रस्तुति रहन्छ, तयारी कस्तो छ? के के विशेष दिँदै हुनुहुन्छ दर्शकहरूलाई?
होइन, त्यो चाहिँ मञ्चमा गएपछि थाहा हुन्छ होइन, अब यहीँबाट तयारी त कसरी भन्नु र, मञ्चमा गएपछि देवी घरतीज्यू सँग मेरो दोहोरी छ, हेरौँ राम्रै हुन्छ।
भनेको पुरानो राजु परियारको दोहोरी अब दर्शकहरूले हेर्न पाउनु भयो यो कार्यक्रममा चाहिँ।
त्यति साह्रो पुरानो पनि भए होइन होला होइन, जो हो जे होस् यसपालि धितमरी रात दोहोरी गाउँछु।
अनि पहिला पहिलाका दोहोरीहरू देवी घरतीसँग, उहाँसँग त तपाईँको कोदो रोप्दा लागेको पिरती पनि सुपरहिट भएको होइन? पहिलो गीत हो देवीजीको,
खै मलाई थाहा भएन त्यो चाहिँ
त्यो गीत सुनाउनु त आज अब संयोगको अवसरमा।
हुन्छ। एकनारायण भण्डारीज्यूलाई सम्मान गर्दै यो सर्जक, यो गीतको सर्जक हुनुहुन्छ उहाँ। अलि रुगा लागेको छ, अलिक सन्चो छैन, त्यस कारणले पनि। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
ओके, अब यो नाचघरको थोरै प्रसङ्ग जोडौँ। पहिला पहिलादेखि सुन्दै आएको नाम हो नाचघर, धेरैले पनि सुन्नुभएको थियो। वर्षेनी घाटामा घाटामा भन्ने सुनिन्थ्यो। अहिले तपाईँकै सहकर्मी मित्र किरण बाबु पनि आएको महानिर्देशकको रूपमा आइसके पछाडि इतिहासमै पहिलोपटक यो संस्था पनि नाफामा गएको छ अरे। उहाँका काम कर्तव्यलाई चाहिँ कसरी निहाल्नु भएको छ दाइ, साथीले गरेको काम कर्मलाई चाहिँ?
सबैको राम्रै भएर त यहाँसम्म आएको होला। राष्ट्रिय सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर त्यस कारणले हिजो स्थापनाकालदेखिको आजसम्मको सबैको आफ्नो योगदान रहेको छ भन्ने मेरो बुझाइ हो। जति पनि जिएम साहबहरू भएर आउनुभयो, सबैले प्रबन्धक भएर आउनुभयो, सबैको उत्तिकै योगदान रहेको हामीले पाउँछौँ। र जस अबजस भन्ने कुरा त भइरहन्छ, तर किरणबाबु पुनजीको यो अहिले पछिल्लो कार्यकाल धेरै राम्रो भएको भन्ने सुन्नमा आएको छ। बधाई छ, धेरै राम्रो होस्।
दोहोरी गाउने कलाकारहरूलाई चाहिँ के कुरालाई बढी प्राथमिकतामा दियो भने चाहिँ उत्कृष्ट होला नि, तपाईँको के छ सल्लाह?
सुर ताल शब्द यी तिन चिज
त्यो अनिवार्य हो,
होइन, गीत मात्रै यिनै हो नि, सुर ताल र शब्द
त्यो तिनवटा चिजलाई मध्यनजर गरियो भने प्रतियोगिता जित्न सकिन्छ।
टाढा गीतै भन्दैन नि सुर ताल शब्द बिना त।
यहाँ चाहिँ कति टिम जतिको सहभागिता रहेछ दाइ?
25 टिम रहेछ, धेरै हो।
25 टिम रहेछ है। अब तपाईँले पुराना पुस्ताका कलाकारदेखि नयाँ पुस्ताका कमला घिमिरेहरूसँग पनि दोहोरी गाइसक्नुभयो, त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ? पहिलाका चाहिँ शिला आलेदेखि अहिलेको नयाँ पुस्ताका कमला घिमिरेसम्म आइरहँदाखेरि त्यो दोहोरी गाउँदाखेरिको अनुभव केही भिन्न पाउनुभयो कि?
दोहोरीको शब्द धेरै माझिएर आएको छ पछिल्लो समय। भाइ बहिनीहरूमा धेरै बौद्धिकता मैले पाएको छु, धेरै निखारिएको पाउँछु मैले नयाँ भाइ बहिनीहरूमा। त्यस कारणले गर्दा नै सुरुवाती त धेरै राम्रो। अब हाम्रो अग्रजहरू के कुरा गर्नु र उहाँहरू त साक्षात हुनुभयो होइन, एकदमै हामीलाई यो बाटोसँग डोर्याउने उहाँहरू नै हुनुहुन्छ। तर पछिल्लो समय आइरहँदाखेरिमा दोहोरी चाहिँ दिनानुदिन शब्दले चाहिँ धेरै कुरामा फड्को मार्दै आएको छ, शब्द प्रदान हुँदै आएको छ यो
यो बेला बेलामा फेरि दोहोरीका गाई गाई पनि आउँछ नि त, हल्ला खल्ला कहिले अलि छाडा भयो अरे, विकृति भयो अरे भन्ने जस्ता कुराहरू।
होइन, आउँछन्। त्यसको लागि त अब दर्शकले नै हो त्यो राम्रो नराम्रो छुट्याउने होइन, निर्णायक उसमा नै हुनुहुन्छ। त्यस कारणले दर्शकहरूलाई सबै कुरा छोडेर मात्रै भएन, आफू पनि जिम्मेवार हुनु पऱ्यो। स्वयं आफै जिम्मेवारी महसुस गरेर प्रस्तुत भयो भने त्यो स्थिति नआउला।
अलि उच्छृङ्खल गाउने, अलि परिवार बसेर सुन्न नमिल्ने खाले गीत गाउने कलाकारहरू भाइ बहिनीहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव के रहन्छ?
म घर गएर मेरो गीत आमाले सुन्नुपर्छ, मेरो गीत बुवाले सुन्नुपर्छ, मेरो दिदीबहिनीले सुन्नुपर्छ भन्ने हेक्का राखेर
वास्तवमा अब यहाँ हुने प्रतियोगिता पनि त्यही हुन्छ, परिवार घरसँगै बसेर चाहिँ कसरी सुन्न मिल्ने खालका गीतहरू यहाँ प्रस्तुत हुन्छन् है,
समग्र समाजले सुन्ने गीत गाउन सक्छु।
प्रस्तुत हुन्छ। हस् दाइ, धन्यवाद।
धन्यवाद, सबैको राम्रो होस्। Thank you.
भयो भयो, साउन्ड छोटो मिठो मात्रै अब यसो प्रसङ्ग।
यो अग्रजहरूले हेर्दाखेरिमा हामी एउटा विद्यार्थीको रूपमा छौँ, त्यति साह्रो उच्च माथि नराख्नु अनुरोध गर्दछु।
यो भाइरलको प्रविधि छ नि अहिले, भाइरल भइहाल्ने प्रविधि छ होइन, त्यस्तो प्रविधि र अब यो अहिलेको यो दोहोरी प्रतियोगिताहरूमा चाहिँ फरक अब कसरी छुट्याउने त?
धन्यवाद।
भाइरल पनि प्रतियोगितामा आएर त भिडिहाल्छन् होइन, त्यसलाई चाहिँ कसरी छुट्याउन सकिएला होइन?
त्यसको लागि निर्णायकज्यूहरू हुनुहुन्छ, ढुक्क हुनुहोस्।
तपाईँको विचार चाहिँ निर्णायकले त सोधिहाल्छु, तपाईँको विचारमा चाहिँ
होइन, अब त्यही त मैले भने नि, यो सबै कुरोको लेखाजोखा निर्णायकज्यूले गर्नुहुन्छ, दर्शकज्यूहरूले गर्नुहुन्छ।
सोध्दै जाउँ नि त।
त्यस कारणले पनि अब यहाँभन्दा दुःख नदिउँ न पुग्यो।